ॐ ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। सानन्दं प्रणिपत्य सिद्धिसदनं लम्बोदरं भारतीं सूर्यादिग्रहमण्डलं निजगुरुभक्त्या हृदये स्थितं ये सामग्री सरोरुह स्मरणतो नानाविधा सिद्धये सिद्धिं यान्ति लघु प्रयान्ति विलयं प्रत्यूह शैलव्रजा। सद्भावकलितं पदार्थललितं योगाङ्गलीलर्चितं श्रीमद्भागवतं सुखस्य गलितं यश्रीधरस्वामिना। सुव्यक्तं क्रियते गणेशकविना गाथोक्ति तज्जातकं वृत्तस्रग्धरया जनाति सुफलं ज्योतिर्विदां जीवनम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। आजको राशिफल हेर्नको लागि कृष्ण जमरकट्टेल युट्युब च्यानलको नजिक रहनुहुने मेरा समादरणीय वन्दनीय पूजनीय समस्त मित्रजनहरू तथा आफन्तीजनहरूमा म कृष्णप्रसाद जमरकट्टेल आज फेरि अर्को नयाँ श्रृङ्खलामा यहाँहरू समक्ष उपस्थित भइसकेको छु। तपाईँ हामी सबैको राशिफल प्रस्तुत गर्नको लागि ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल आज तपाईँ हाम्रो आजको दिन कसरी कसरी व्यतीत हुन सक्नेछ भन्ने बारेमा आकलनसहितको प्रस्तुति लिएर म यहाँ उपस्थित भइसकेको छु। मेरो प्रस्तुतिलाई यहाँहरूले हेरिदिनु भएको छ र साथ र सपोर्ट पनि दिइरहनु भएको छ र यही क्रमको निरन्तरताको म अपेक्षा गर्दछु र आजको यस प्रस्तुतिलाई पनि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। साथसाथमा यहाँहरूको दिनहरू केही खराब चलिरहेको छ, अर्थात् आफूले आँटेको सोचेको जस्तो भइरहेको छैन र ज्योतिषीय माध्यमबाट यसको समाधानको खोजी चाहनुहुन्छ भने कृपया मलाई सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको चिना टिप्पण जन्मकुण्डलीको विश्लेषण गरी उचित सरसल्लाह म यहाँहरू समक्ष दिनेछु र आफूले जे जस्तो जानेको त्यही किसिमको प्रतिक्रिया म यहाँहरू समक्ष अर्पण गर्नेछु। यसको लागि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ मसँग। र यो अनुरोध सँगसँगै अब म आजको प्रस्तुतिको आरम्भ गर्न गइरहेको छु। आजको प्रस्तुतिको आरम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल पौष महिनाको 11 गते शुक्रबार, तदनुसार डिसेम्बर 26 तारिक सन् 2025, नेपाल सम्बत 1145। आज पौष शुक्ल पक्षको षष्ठी तिथि बिहान 10:09 रहनेछ भने उपरान्त सप्तमी तिथि रहनेछ। त्यस्तै आज चन्द्रमा कुम्भ राशिमा, आज दिनभर चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने आज पूर्वभाद्र नक्षत्र रहेको छ। त्यस्तै विष्कुम्भादि योग अन्तर्गत सिद्धि योग रहेको छ र गरकरण रहेको छ भने आनन्दादि योगमा ध्वंस योग रहेको छ। आज सूर्योदय बिहान 6:55 र सूर्यास्त साँझ 5:14 हुनेछ। यो त भयो आजको पञ्चाङ्ग। अब आजको पञ्चाङ्ग सँगसँगै अब सुरु गरौँ आजको राशिफल। आजको राशिफलको आरम्भ गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि आजको दिन भाग्योदयको समय छ। समाजमा मान प्रतिष्ठा बढेर जानेछ भने धार्मिक तथा परोपकारी काममा मन जानेछ। पढाइ लेखाइमा उल्लेख्य प्रगति हुने देखिन्छ। आय आर्जनको क्षेत्र राम्रो रहे पनि नयाँ र विशेष काममा रोकावट आउन सक्छ। वृष राशि। वृष राशि हुनेहरूको लागि आम्दानीका क्षेत्रहरू बढेर जानेछन्। जग्गा जमिनको कारोबार र ठेक्का पट्टामा सोचे जस्तो प्रगति हुने देखिन्छ। त्यस्तै आज तपाईँको सामान्य घरयासी वाद विवाद पर्न सक्ने देखिन्छ भने पारिवारिक स्वास्थ्य समस्याले पनि सताउन सक्छ। मिथुन राशि।
मिथुन राशि उनीहरूको लागि आज राम्रो ठाउँमा गरेको लगानीको सही प्रतिफल प्राप्त हुन सक्छ। धार्मिक तथा सामाजिक कार्यमा अभिरुचि बढ्ने छ भने पढाइ लेखाइमा उपहार तथा पुरस्कार प्राप्त गर्ने पनि सम्भावना बढेको छ आज। त्यस्तै आज तपाईँको दाम्पत्य जीवनमा चिसोपना आउनाले केही तनाव हुन सक्छ र स्वास्थ्य तपाईँको आज स्वास्थ्य भने सामान्य रहनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको लागि मेहनतले गरेको काममा ढिलो तथा न्यून प्रतिफल प्राप्त हुनाले मनमा चिन्ता बढ्न सक्नेछ। अनावश्यक वादविवाद र झमेलामा नपरिएला भन्न सकिँदैन आज। त्यस्तै आज तपाईँको टाढाको यात्रा गर्दा अलिक विचार पुर्याउनुहोला। आज तपाईँले विचार पुर्याउनु पर्ने देखिन्छ भने अध्ययन अध्यापनमा अभिरुचि बढ्नेछ र केही शुभ समाचार पनि सुन्न पाइने समय रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि आजको समय उत्तम रहेको छ। व्यापार व्यवसायको क्षेत्र फस्टाएर जानेछ भने पारिवारिक मिलनको समय छ। स्वास्थ्यमा सामान्य समस्या आए पनि आत्तिनु पर्ने छैन। विपरीत लिङ्गीतर्फको आकर्षण बढ्नाले मन प्रफुल्लित होला, तर आपसी सम्बन्धमा होस पुर्याउनु पर्ने देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि आजको समय मध्यम खालको रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त भए पनि गलत सङ्गतले दुःख पाउन सकिन्छ। वादविवादमा दोषको भागीदार बन्नुपर्ने पनि देखिन्छ। पढाइ लेखाइ मध्यम रहनेछ भने सामान्य चोटपटकको पनि भएछ। यात्रामा होस पुर्याउनुहोला। तुला राशि। तुला राशि उनीहरूको लागि सरकारी तथा निजी जागिरीहरूको लागि काममा जस पाउने र पदोन्नति हुने सम्भावना छ। तपाईँको बौद्धिकताको कदर हुनेछ भने नयाँ साथीसँगको चिनजानले फाइदा नै हुने देखिन्छ। सन्तान तथा दाम्पत्य सुखको समय रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि आजको लगानी गरिएका क्षेत्रमा राम्रो प्रतिफल आउनाले मन आनन्दित रहला। आफन्तहरूको सहयोगले ठुला ठुला कामहरू पनि बन्नेछन्। हातमा उच्च ओहदाको प्रमाणपत्र प्राप्त हुन सक्नेछ भने वाहन तथा सवारी साधनमा हानि नोक्सानी हुन सक्छ। धनु राशि। धनु राशि उनीहरूको लागि आज आय आर्जनको क्षेत्र राम्रो रहनेछ। दाजुभाइबीच सामान्य मनमुटाव कायमै रहन सक्छ। आत्मबल कमजोर हुनाले सोचे जस्तो प्रगति नहुन पनि सक्छ। पैतृक सम्पत्तिको बारेमा परिवारमा सामान्य वादविवाद हुन सक्छ भने तपाईँले आज बोलीमा विचार पुर्याउनु पर्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूको लागि आज व्यापार व्यवसायमा आर्थिक प्रगति राम्रो रहे पनि व्यवसाय परिवर्तनको सोच आउन सक्छ। घरमा आगन्तुक पाहुनालाई स्वागत सत्कार गर्न पाइनेछ भने स्वास्थ्यमा केही खराबी आउनाले मनमा चिन्ता पर्न सक्छ। आज तपाईँको पढाइ लेखाइमा राम्रो प्रगति हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि बोलीको शुभ प्रभावले धेरैको मन जित्न सकिनेछ। सभा समारोहमा तपाईँको निर्णय नै अन्तिम निर्णय हुन सक्नेछ, तर आवेशमा बोलिने कुरालाई नियन्त्रण गर्न सक्नुपर्नेछ। विपरीत लिङ्गी तपाईँतर्फ विशेष आकर्षित हुने देखिन्छ भने अध्ययन अध्यापनमा अभिरुचि बढ्ने समय रहेको छ। र अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको लागि जागिर तथा नोकरीमा आशा लाग्दो प्रगति हुने देखिन्छ। वैदेशिक रोजगार र वैदेशिक शिक्षाको लागि आजको समय अनुकूल रहेको छ। अनावश्यक यात्रा र अनावश्यक खर्चले मनमा तनाव थपिन सक्छ तथा आज तपाईँलाई लामो दूरीको यात्राको सम्भावना पनि रहेको छ। यो त भयो आजको राशिफल। आजको राशिफलमा जे जस्ता कुराहरू व्यक्त गरिए पनि सद्विचार, सत्कर्म र सच्चिन्तनद्वारा हामीले आफ्नो समयलाई, आफ्नो दिनलाई राम्रो बनाउन सकिन्छ र आफ्नो कर्मलाई राम्रो बनाउन सकिन्छ भन्ने मेरो निवेदन रह्यो यहाँहरू समक्ष। र यो प्रस्तुति सँगसँगै अब आजको प्रस्तुतिलाई म बिट मार्न गइरहेको छु। यहाँहरूले अन्तिमसम्म मेरो यस प्रस्तुतिलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति धेरै धेरै कृतज्ञता जाहेर गर्दछु। आउँदा दिनहरूमा पनि यसरी नै यहाँहरूको साथ र सहयोग प्राप्त गरिरहनेछु भन्ने पूर्ण विश्वासका साथमा कृष्ण जमरकट्टेल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। त्यसको साथमा त्रिरत्न कर्मकाण्ड तथा ज्योतिष सेवा भनेर मेरो आफ्नै एउटा फेसबुक पेज छ, यहाँहरूले यसलाई फलो पनि गरिदिनु हुनेछ भन्ने यो अनुरोध गरेँ। यो अनुरोध सँगसँगै आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष बिदा हुन्छु। रहँदा बस्दा फेरि अर्को यस्तै प्रस्तुतिमा अर्को दिनमा फेरि भेट हुनेछ। हस्त सय सयमा सबैको दिन मङ्गल रहोस्। जय श्रीमन्नारायण, जय श्री कृष्ण, जय राधेश्याम।